प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको पछिल्लो भेटवार्ताले सरकार ढल्ने प्रचार र भ्रम चिर्न सफल भएको अनुमान गरिएको छ। दुई नेताबीच पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल भएको बताइए तापनि मुख्य चुरो कुरा भने बाहिर नल्याइएको हुन सक्ने विश्लेषकहरूको अनुमान रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने हल्ला गर्नेहरू सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जवाफका कारण पुर्पुरोमा हात हालेर थचक्कै ढलेको टिप्पणी गरिरहेका बेला दुई नेताबीचको 2 घण्टा लामो भेटलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ। थाइल्याण्डबाट फर्किएर देउवाले विमानस्थलमै दिएको जवाफले विरोधीहरूलाई चिन्ता थपेको दावी गर्दै देउवा थाइल्याण्ड भ्रमणबाट फर्कनु अघि सरकार ढल्ने भन्दै निकै हल्ला भएको उल्लेख गर्दै माओवादी अध्यक्ष दाहालप्रति कटाक्ष गरेका ओलीले देशप्रति निष्ठा नहुनेले मुखुन्डो उतार्नुपर्ने चेतावनी दिनुले पनि देउवा ओली बीचको सम्बन्ध कसिलो हुँदै गएको अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र सभापति देउवाले संसदको बजेट अधिवेशनबारे पनि छलफल गरेको बुझिएको छ। आन्दोलनरत शिक्षकका माग सम्बोधन, कक्षा 12को परीक्षा, बजेट निर्माण, गभर्नर नियुक्ति लगायतका विषयमा गहन छलफल भएको हुन सक्ने अनुमान गरिएको छ। अर्कोतर्फ नेपाली कांग्रेसकी सांसद माया राई पक्राउ पर्नुले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा लम्बिने संकेत गरेको बुझिन्छ। सांसद राईमाथि सहकारी ठगी र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा उनी लामो समयदेखि फरार रहेकी थिइन्। लामिछाने पक्राउ पर्दा राईलाई भने मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला माया राईको पक्राउले रविको जेल जीवन लम्बिने संकेत देखिएको विश्लेषकहरूको आकलन रहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा समूहमा रहेकी राई पक्राउ पर्नुले सहकारी ठगीका अन्य आरोपितहरूलाई समेत क्रमशः पक्राउ गर्दै जाने सहकारी पीडितहरूलाई सन्देश दिन पनि सरकारले राई पक्राउ गरेको हुन सक्ने जानकारहरूले बताएका छन्।